सर नमस्कार अनि धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
के छ खबर पछिल्लो समय के गर्दै हुनुहुन्छ?
एकदम ठिकै छ। म एउटा सङ्गीतकर्मी भएको कारण तिज लागिरहेको छ मलाई त।
तिज लागिरहेको छ सर, हजुरको पनि आउने हो तिजको?
हजुर, मेरो 6-7वटा हुन्छ कि भइसक्यो होला।
हजुरको आफ्नै प्रस्तुतिबाट पनि
मेरो प्रस्तुति चाहिँ योचोटि तिजमा नरहला, किनभने म केटा छोरा मान्छे भएको कारणले विशेष गरी महिला दिदीबहिनीहरूलाई तिज गीत बढी बनाइदिँदैछु। त्यस कारणले अब मेरो चाहिँ दसैँमा चाहिँ आउँछ नै, तिजमा चाहिँ मेरै आफ्नै प्रस्तुति भन्ने कुरा नरहला, मैले मात्र अरू साथीहरूको काम गरिरहेको छु।
दसैँको पक्कै पनि आउँछ है। ठिक छ, सिधै विषयवस्तुतिर जाउँ है।
जाम्ला
विषयवस्तुमा चाहिँ विशेष गरी जुन पछिल्लो समयमा प्रत्यक्ष दोहोरी क्षेत्रमा चाहिँ थोरै व्यथिति देखिएको, थोरै छाडापन बढी भएको भन्ने खालको जुन कुराहरू आइरहँदाखेरि प्रतिष्ठानको आज मिटिङ पनि बस्यो होइन?
मिटिङ भन्दा नि मेरो अध्यक्ष निवर्तमान पूर्व अध्यक्षज्यूसँगको मेरो एक खालको बसाइ भयो हाम्रो। अनि उहाँहरूले चाहिँ उहाँहरूलाई फेरि एकचोटि बोलाएर छलफलमा आउन पर्ने भयो। यो दोहोरी गीत यसरी चलिएको हो त, अग्रजले देखाएको बाटो यही हो त हाम्रो, होइन? हामीले अनुजलाई देखाउने बाटो यही हो त, यसरी गयो भने लोकदोहोरी कहाँ पुग्ला अर्को पुस्ता हस्तान्तरण हुँदा। र पछिल्लो समयमा लोकदोहोरी गायकमा काम गर्छु भन्दा पनि अलिकति लाज लाग्दो अवस्था भयो हामीलाई पनि, होइन? 10-15 जनाको एउटा टिमले गर्दाखेरिमा 40-50 हजार साधारण कलाकारहरूको शिर झुक्ने काम भइरहेको छ। यसैलाई भने लोकदोहोरी धेरै रहँदैन। उस्तै परेर सरकारले सेन्सर लगाइदियो भने लोकदोहोरी केही पनि बाँकी रहँदैन, होइन? त्यो एकदमै चिन्ताको विषय हो। किनकि
जुन यस्ता यस्ता कार्यक्रमहरू जुन बोलाउने अनि सम्झाउने कार्यक्रम त योभन्दा अगाडि पनि भएको होइन र?
भएको हो, अब प्रतिष्ठानले गर्न के सक्छ त? कारबाही भन्ने कुरो कसैलाई जेल हाल्न मिल्दैन, केही गर्न मिल्दैन। साथीहरूसँग यस हाम्रो संस्थाको एउटा संस्थाको कामै भनेको साथीहरूलाई छलफल गराउने, सचेतना फैलाउने र सकारात्मक रूपमा उहाँहरूलाई यो राम्रो होइन छ भन्ने कुरा देखाउने र अरूलाई पनि यो राम्रो गर्नु हुँदैन र यस्तो गर्नु नहुँदो रहेछ भन्ने कुरा गराउने एउटा सामाजिक संस्थाले। हामी कानुन होइन, हामी प्रशासन होइन, होइन? हामीले त्यस्ता केही त्यस्तो मापदण्ड हामी छैन। हामी सामाजिक संस्था भएको कारणले ती साथीहरू हाम्रै साथी हुन्, फेरि हाम्रै अग्रजहरू हुन्, हाम्रै समकालीन साथीहरू हुन्। ती साथीहरूलाई कारवाही गर्ने नैतिक अधिकार त छैन हामीलाई, कानुनी अधिकार त छैन। नैतिक अधिकारको कानुनको रहेको कारण नैतिक अधिकारलाई प्रयोग गर्दै उहाँहरूलाई एकचोटि फेरि सम्झाउने, यसो नगरिदिने, सचेतना फैलाउने। र केही साथीहरू मान्दै पनि आउनु भएको छ, केही साथीहरूले अब फेरि पनि यस्ता कुरा दोहोऱ्याएको पाइराखेको जनगुनासो आएको कारणले एउटा आधिकारिक संस्थाले चाहिँ त्यो पहल गर्ने हो।
अहिले पछिल्लो समयमा जस्तै नयाँ कलाकारबाट जुन बढी छाडापन हुने गरेको छ अथवा चाहिँ बढी चाहिँ पुराना कलाकारबाट पनि त्यस्तो भएको छ कि अथवा कस्ता कस्ता पाउनु भएको छ प्रतिष्ठानको तर्फबाट?
सबै नयाँ कलाकारहरूले पनि त्यसो गरेका छैनन्। सबै केही नयाँ कलाकारहरू अत्यन्तै सिन्सियर, अलिकति सङ्घर्ष साधना गरेर पनि यस क्षेत्रमा लागेका छन्। केही साथीहरूलाई त्यो लाई दोहोरीतिर अलिक बढी रहर लागिरहेको छ। केही अग्रज कलाकार, सबै अग्रज कलाकार त्यस्ता पनि छैनन्। केही साथी अग्रज दाईहरू दिदीहरू त्यहाँतिर रमाइराख्नु भएको छ। रमाउने क्रममा एउटा माहौल हो। उहाँलाई फेरि एउटा कुरा के छ भने गीत रेकर्डिङ त्यस्ता अपाचे गीतहरू रेकर्डिङ हुनु र अपाचे दोहोरी गाइनुमा फरक छ। अपाचे गीत रेकर्डिङ हुनु भनेको त्यो त हप्ता 2 हप्ता 3 महिनादेखिको प्लान हुन्छ, शब्द लेखेर होइन, एकदमै त्यो सोचेर प्लानिङ गरेर रेकर्डिङ हुने हो। तर लाइभ दोहोरी त के हुन्छ भने ठ्याक्क सवालको जवाफ हुन्छ। एउटा आफूले राम्रो गाउँछु भन्दा भन्दै पनि कहिलेकाहीँ अर्कोले त्यहाँतिर लगिदिँदाखेरि त्यहाँतिर जानुपर्ने अवस्था हुन्छ। ती बाध्यता हुन्छ, त्यो आवेशमा आउने कुरा, त्यो रमाइलो गर्ने कुरा हुन्। हो, त्यो बेला कोठामा हुन्छ, हामी साथी साथी भइन्छ, रमाइलो हुन्छ, होइन?
तर पुराना कलाकार बसेर पनि त सँगै जुन तिनै दोहोरीमा पनि त गाएको देखिएको छ नि त, के हुन्छ पुरा?
हो हो त पुरानो कलाकारहरू बस्दिँदाखेरिमा एउटा कुरा, एउटा जेनेरेसन ग्याप हुन्छ, पुस्ता हस्तान्तरण हुन्छ, त्यो मेटियो क्या। मैले मेरो बाउलाई सम्मान गरिनँ भने त मलाई मेरो छोराले पनि सम्मान गर्दैन नि त। पक्कै पनि मेरो बुवा र म बिचमा एउटा ग्याप हुनपर्छ। आत्मीयता, भावना, माया, ममता, आफ्नो र सम्मानको दृष्टिकोणले मेरो बुवा र म बिचमा एउटा ग्याप छ, म र मेरो छोरा बिचमा पनि एउटा ग्याप छ। त्यसरी पुस्ता हस्तान्तरण चलेको, यो संसार चलेको अवस्थामा लोकदोहोरीमा पनि त्यही हो। अब केही दाइ दिदीहरू त्यसरी लाग्नु भएको छ भने पनि बिचरा अब उहाँहरूको पनि एउटा त्यस्तो इन्टेन्सन त हो भन्ने लाग्दैन, तर यसले माहौलले ल्याउँछ। र उहाँहरूलाई एउटा कुरा के छ भने उहाँहरूले अहिलेसम्म सयौँ दोहोरी गीतहरू गाउनुभयो, लाइभ दोहोरी गाउनुभयो, राम्रा गीत गाउँदासम्म सबैले स्याबासी भने कहिलेकाहीँ उछिटिएर गाएका गीतहरूलाई चाहिँ जनगुनासो आयो, त्यसलाई चाहिँ हामीले न्यूनीकरण जानुपर्छ। म विकृति विसङ्गतिको न्यूनीकरणको संयोजक भएको कारणले एउटै टुक्का एउटै शब्दले नै हो समग्र लोकदोहोरीलाई बिगार्ने, होइन? त्यहाँतिर अब नगर्नुहोस् भन्नको निम्ति एउटा संस्थागत माध्यमबाट जान आवश्यक छ।
जस्तै अहिलेसम्म तपाईँको जुन चाहिँ प्रतिष्ठानले चाहिँ थाहा पाएअनुसार लगभग लगभग कति कलाकार चाहिँ त्यो छाडापनमा अथवा छाडा दोहोरी गाउने जुन कलाकारहरू छन् जस्तो लाग्छ?
त्यस्तो ठ्याक्क छैन नि त, 10-15 जनाको एउटा टिम छ, त्यो टिमहरूले उहाँहरूले मैले बुझेअनुसार सबै मेरा भाइ बहिनी पनि हुन्, मेरा दाइ दिदी पनि हुन्, सबै मसँग बसेर चिया खाने साथीहरू पनि हुन्। गर्दाखेरिमा उहाँहरूको एउटा पर्म हुन्छ, जस्तै आज मैले तपाईँ कहाँ गएर गएँ, तपाईँले भोलि म कहाँ गएर गएँ हुन्छ, आफ्नो आफ्नो च्यानलमा हाल्नुहुन्छ होइन, त्यसरी काम गर्नुभएको छ। त्यो राम्रो पनि हो। लाइभ दोहोरी भनेको अत्यन्तै राम्रो हो। अहिले आज संसारभरि एउटा हिस्सा ओगटेको छ लाइभ दोहोरीले होइन। दिनभरि सुतेर रातभरि दोहोरीमा बजाउने वाद्यवादकहरूले जागिर पाउनु भएको छ, काम पाउनु भएको छ। कोही साथीहरूले च्यानल कमाइ राम्रै भइरहेको छ, लाइटम्यानले काम पाएको छ, त्यहाँ क्यामराम्यानले काम पाएको छ। यो अत्यन्तै राम्रो, यो राम्रो स्वच्छ बिजनेस, एउटा नयाँ पोर्टल हो नेपाली गीत सङ्गीतको लागि भनेपछि। तर यसलाई चाहिँ सही माध्यमबाट हिँडाउन पर्छ भन्ने हाम्रो मान्यता हो।
जुन यसका लागि त जुन प्रत्यक्ष दोहोरी कलाकार सङ्घ पनि खुलेको थियो होइन योभन्दा अगाडि चाहिँ, विशेष यतातिर अलि बढी ध्यान नगएको हो कि के जस्तो लाग्छ जुन प्रतिष्ठानको तर्फबाट?
हजुर। अब प्रतिष्ठान थोरैबाट ध्यान
किनभने तपाईँहरूकै छाता सङ्गठन पनि होइन र प्रत्यक्ष दोहोरी कलाकार सङ्घ
होइन त, हाम्रो साता सङ्गठन कसरी हुन्छ? त्यो त हाम्रा साथीभाइ नै त्यहाँ हुनुहुन्छ। एउटा व्यक्तिलाई 50औँ संस्था खोल्ने अधिकार छ, 50औँ संस्थामा बस्ने अधिकार छ। लोकदोहोरी प्रतिष्ठानमा भएका साथी अन्त बस्न पाइन्न, अन्त सङ्गठन खोल्न पाइन्न भन्ने पनि छैन। अब स्वयं म प्रस्तुत समाजमा छु, कोही साथीहरू दाईहरू एमआरसिसीमा हुनुहुन्छ, कोही साथीहरू त्यस्तोमा हुन्छ भनेपछि त्यो पनि एउटा हाम्रो साथीभाइले खोलेको यही लोकदोहोरी सुदृढीकरण र होइन बृहत्तर विकासको लागि हो।
छाता सङ्गठन चाहिँ होइन।
छाता सङ्गठन त प्रतिष्ठानै भयो। त्यो हाम्रो एउटा साथीभाइको व्यक्ति आत्महत्याको कारणले हाम्रो साथीभाइहरू हुनुहुन्छ। त्यस पनि एउटा कार्यक्षेत्र उद्देश्य भनेको लोकसङ्गीतमा शुद्धिकरणको लागि हो भनेपछि हामीलाई टाउको दुखाइ पनि होइन, एउटा हकितको लागि खोल्न आवश्यक थियो र नखोल्नु भयो होला र उहाँहरूले पनि गर्नुभएको छ। एउटा सङ्गठनले भनेको सबै कुरा मान्छ भन्ने पनि छैन होइन। लोकदोहोरी प्रतिष्ठानले यत्रो विज्ञप्ति निकाल्दै गर्दा बारम्बार सचेतनामूलक कार्यक्रम गर्दै गर्दा यत्र होइन पहल कदमी चाल्दाखेरि 58 सालदेखि खोलेको सङ्गठनले आजसम्म काम गर्दाखेरिमा त कोही साथीहरूलाई यस्तै केही हुन्न भन्ने छ भने अस्ति भर्खर खोलेको संस्थाले भन्दा कति मान्ने साथीहरू मानि भएको राख्नु भएको छ, नमान्ने साथीहरूलाई होइन त्यो कसले के गर्न सक्छ र? त्यो पनि एउटा सामाजिक सङ्गठन हो, त्यसले पनि आफ्नो मर्यादा, नैतिक मर्यादा, सामाजिक मर्यादाभन्दा बाहिर गएर त काम गर्न सक्दैन।
जुन यो विषयमा चाहिँ कुरा आइसकेपछि चाहिँ जुन त्यो दोहोरी गायिका तारा थापाले एउटा स्ट्याटस राख्नु भएको थियो, जुन मेरो पनि हालत अब दिलमायाको जस्तै हुनेछ भनेर, जुन दिलमाया स्वर्गीय हुनुभएको थियो केही समय अगाडि, हाम्रो एकदम दुःखद कुरो हो, अब मेरो हालत त्यस्तै हुनेछ भन्नुभएको थियो होइन। अब यस्तरी चाहिँ जुन यस्ता कलाकारहरूका लागि चाहिँ प्रतिष्ठानले कसरी सम्झाउला अथवा चाहिँ कसरी चाहिँ यस विषयमा चाहिँ रोक लगाउला भन्ने चाहिँ केही सोच्नु भएको छ?
अब त्यो हालत कसरी हो भन्ने कुरा त उहाँलाई थाहा भएको कुरा हो। उहाँको व्यक्तिगत आचरण के छ, व्यक्तिगत समस्या के छ, व्यक्तिगत व्यवहार के छ। म जबसम्म राम्रो काम गर्छु म नराम्रो काममा त फस्दिनँ। पक्कै पनि म पोखरा जान छ भनेपछि म यतातिर सिन्धुलीको बाटो गएर त म खुर्कोटको बाटो गएर त पोखरा पुग्दिनँ। पोखरा पुग्नलाई त म कलङ्की थानकोट हुँदै मुगलिङ पुग्दै जानु पऱ्यो। उहाँले त्यो बाटो बिराउनु भएको छ भने हामी सम्झाउनेछौँ, उहाँलाई बाटो नबिगाएर फेरि सही बाटोमा फर्किन उ गर्छौँ। अब पुरै अब त मृत्यु पनि अब पहिले प्लानिङ गरेर समाजलाई तर्साएर उ गरेर घुर्की लाएर मृत्यु हुन्छ भने त्यो मृत्युलाई कसरी लिने हामी होइन र? मृत्यु त जन्मेपछि मृत्यु हुन्छ, एउटा शाश्वत सत्य मात्रै हामीले बुझेको। कसले कसैको रिसले, कसैको डाहाले, कोहीसँग चित्त नबुझेर, कसैलाई फसाउन, कसैलाई घुर्काउन, कसैले प्लानिङ गरेर सामाजिक सञ्जालमा लेखेर मृत्युवरण गर्दैछु म भनेर प्लानिङ गर्छ भने त त्यो कति सत्य हो? त्यो कुरा चाहिँ अब बहिनीलाई नगर्नको लागि आग्रह गर्छौँ। हामी एउटा सङ्गठनले गर्ने त त्यही नै हो होइन। त्यसै घुर्काउनुको त बचपना हो होइन र? त्यो गर्नुको अर्थ के हो त? त्यो हामी त बुझ्दैनौँ होइन।
मिलाउन पऱ्यो, बुझाउन पऱ्यो होइन।
बुझाउँछौँ, अब हामी सम्झाउँछौँ उहाँलाई। परे व्यक्तिगत स्वार्थ उहाँलाई कारवाही गरेकै छैन। हाम्रै बहिनी हो, हाम्रै चेली हो, राम्रो प्रतिभा हो, बागलुङको प्रतिभा हो। उहाँका दोहोरीका लाइभ दोहोरीका राम्रा गाउँदाखेरि हामी सबै प्रशंसक हो होइन। उहाँ हाम्रो चेली हो होइन। त्यस कारणले उहाँलाई हामी त्यस्तो केही गरेको छैन। उहाँको व्यक्तिगत जिन्दगीमा केही परेको छ, कसैले टर्चर दिएको छ, कसैसँग त्यस्तो केही छ, आर्थिक अवस्था कमजोर छ, शारीरिक अवस्था कमजोर छ, नैतिक अवस्था कमजोर छ भने त सङ्गठनमा आउनु पऱ्यो। उहाँलाई सहयोग गर्न त हामी 40,000 कलाकार तयारै छौँ त। भनेपछि त्यो लेख्नुको तात्पर्य त उहाँलाई थाहा होला, हामीलाई त थाहा भएन।
अब चाहिँ प्रतिष्ठानले सदस्यबाट पनि निकाल्ने हो कि भन्ने पनि धेरै कुराहरू चाहिँ निस्किएको छैन। यो विषयमा चाहिँ कस्ता खालका कारबाही होला?
अब यस्तो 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 प्रतिष्ठानले गर्ने कारवाही भनेको त साधारण अति भइसकेपछि ल के गर्छस् गर भन्ने साथीहरूलाई ठिकै छ नि त, सङ्गठनबाट निस्कियो, व्यक्तिगत स्वतन्त्रता तिमीमा छ, जे गर्छौ गर भन्ने नै हो। त्यसको लागि त हामीले साधारण सदस्यता लगायत सम्पूर्ण सेवा सुविधाबाट वञ्चित गर्नु नै हो होइन र? त्यो त्यति धेरै पर पनि पुगिसकेका छैनौँ हामी। छलफलकै क्रममा छौँ, सम्झाउ केही निर्णय नै भएको छैन।
आजको मिटिङबाट चाहिँ के के निर्णय गर्नुभएको छ? केही पनि
मलाई जिम्मा दिनुभयो, मैले त्यसको कोअर्डिनेसन गर्दैछु। पर्सि 19 गते मेरा ती साथीहरूलाई चिठी जाँदैछ, होइन, अब जाँदैछ। अब त्यसपछि बसेर छलफल हुन्छ।
अनि बोलाउनका लागि चाहिँ कहिलेतिर बोलाउनुहुन्छ? पर्सि चाहिँ तपाईँको जस्तै चिठी पठाउनु भयो होइन,
अब 19 गते पनि हुनसक्छ, कोही साथीहरू साराम भने 20 गते हुनसक्छ, होइन र? त्यस कारणले अब मात्र उहाँलाई छलफलमा बोलाउने मात्रै कुरा हो।
छाडापन चाहिँ निकै नै भएको जस्तो तपाईँले पनि महसुस गरिराख्नु भएको छ हेर्दै गर्दाखेरि।
एउटा कुरो के छ भने प्रविधिले गर्दाखेरिमा राम्रोलाई कालोलाई गोरो, गोरोलाई कालो बनाइरहेको छ। हेर्नुहोस्, त्यो प्रसङ्ग के थियो मलाई पनि थाहा छैन, मैले त पुरै लाइभ दोहोरी त हेरेको छैन, मात्र काट्नेले टिकटक काटेर त्यो कहाँ कुन चाहिँ अत्यन्तै अपाच्य शब्द छ, बिचरा ती कलाकारहरूलाई पनि गुमराह पारिएको छ, पारिश्रमिक दिएर बोलाइएको छ, उहाँलाई त उत्ताउलो विषयवस्तु दिए त्यो दिएर गाउन लगाइयो होला।
तर विषयवस्तु अनुसार पनि त्यतातिर
त्यो राम्रा गीत गाएका अरू बिसौँ टुक्काहरू नहालेर त्यो अलिकति आवेशमा आएर गाएको कुरालाई टिकटकमा हालेर व्यापारको डलरको खेती गरेर कलाकारहरूको कलाकारिता सिद्ध्याउने सबैभन्दा घातक त त्यो हो। त्यो अवस्थामा ती साथीहरू ती दाईहरू पनि पर्नु भएको हो भने त त्यो पनि त राम्रो भएन। भनेपछि अहिले हामी बसेर छलफल नगरिकन पुरै लाइभ दोहोरी नसुनिकन यो ए बेपत्तै भयो भन्ने पक्षमा छौँ, भयो भने नराम्रो हुन्छ।
जस्तै
त्यस कारणले बेलैमा सम्झाउन खोजेको हो। एक टुक्काले पुरै पुरै सिङ्गो स्टोरी 15-20 मिनटको दोहोरी त मापन गर्ने कुरा भएन नि त।
जुन यो प्रत्यक्ष दोहोरीकै क्षेत्रमा भनौँ न, एक हिसाबले कुराकानी गर्दै गर्दाखेरि जुन सिकाउने चलन छ नि होइन, सिकाउनेलाई प्रत्यक्ष दोहोरी भन्न मिल्छ र सिकाएर अनि स्क्रिप्टयुक्त तरिकाले गर्ने दोहोरीलाई
त्यो गलत छ, त्यो स्क्रिप्टेड दोहोरी हो। प्रत्यक्ष दोहोरी त जुन प्रतिष्ठानले गर्दै आएको छ, लाइभ के अरे रनिङ सिलहरू बेला मेला महोत्सवले गरेर जुन रनिङ सिल त्यो प्रत्यक्ष हो। अब खोलेको त त्यही हकितको लागि यो त लाइभ दोहोरी भन्नेको पनि यो स्क्रिप्टेड दोहोरी हो। एउटा प्लानिङ हुन्छ, यहाँ रोक्न पाइन्छ, यहाँ खोक्न पाइन्छ, यहाँ सिकाउन पाइन्छ, सिक्न पाइन्छ।
त्यो राम्रो विषय कि नराम्रो विषय जुन प्रत्यक्ष दोहोरी भनेर भन्नका लागि
दोहोऱ्याउनु यो दोहोरीको एकदमै दोहोरीको इन्टरनेसनल नेसनल मापदण्ड अनुसार नराम्रो हो।
नराम्रो है।
किनकि मैले हिजो हाम्रो हजुरबाहरूले गीत गाउँदाखेरिमा 7 दिन 7 रात गाउँदै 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 गयो, कहाँनिर एउटा महिला त्यहाँ अड्किन्, त्यो हारेको हुन्थ्यो कि अहिले जस्तो नम्बरिङ हुन्थेन। त्यो मापन त त्यहाँ हामी त्योबाट स्कुलिङ छौँ नि त, हामी त्योबाट निर्देशित मापदण्डलाई अहिले त्यो गर्नु त रेकर्डेड गीत जस्तै भयो, स्टुडियोमा रेकर्डेड जस्तै भयो।
जुन यो बालबच्चाहरू पनि दोहोरी क्षेत्रमा चाहिँ पछिल्लो समयमा धेरै आएको पाइएको छ होइन, जुन यो बालबच्चा जुन यो बाल मस्तिष्कमा चाहिँ यसरी चाहिँ दोहोरी जुन जाँदै गर्दाखेरि कलाकार खुसी कि दुखी त?
म त खुसी, किनकि नराटी भन्यो भने ती बाल कलाकारहरूको कारणले गर्दा आज गाउँ गाउँमा, स्कुल स्कुलमा, बोर्डिङ स्कुलमा, पोखरामा, वीरगन्जमा, विराटनगरमा दोहोरी सुन्न थालियो। तर कलाकार त हिजो हामी पनि त्यही त्यो लेभलबाट गएका हौँ। हामीले सञ्चार माध्यम पाइएन, गाउँमै पूजाआजामा गाइयो है। ती कलाकार भोलिका राम्रा प्रतिभावान आउनपर्छ, ल्याइनपर्छ, तर सिधै स्टुडियो होइन, स्कुलमा लानुपर्छ, सिकाउनुपर्छ। त्यो बाल मस्तिष्कमा दोहोरीका विषयवस्तु त अनेक छन् नि। मामा र भान्जी हुनसक्थ्यो, दाइ र दिदी हुनसक्थ्यो, सर र टिचर र स्टुडेन्ट हुनसक्थ्यो, होइन? अब 7 वर्षकी बच्चाले 40 वर्षको केटा छ, म तिमीसँग बिहा गर्छु भन्दा कति पाच्य, कति सान्दर्भिक हुन्छ, त्यो त उहाँहरूले भने त्यो राम्रो होइन।
हो
तर कलाकारहरू, बाल कलाकार लाइभ दोहोरी आहा हामी त स्वागत गर्न आतुर छौँ। यो यसरी लोकदोहोरीको पुस्ता हस्तान्तरण हुँदैछ।
जुन यो बाल हो हुँदै जान्छ।
त्यसले गर्दाखेरि कमला घिमिरे जस्ता प्रतिभावान, आयुषा गौतम जस्ता बच्चाले
रविना बस्छ
गर्दाखेरिमा 3 कक्षामा पढ्ने मेरी छोरीले पनि आहा दोहोरी गुनगुनाउँछिन् कि, नत्र भने त
कार्टुन हेर्ने बच्चाहरूले पनि अहिले दोहोरी हेर्न थाले, विदेशी कार्टुन
कार्टुन हेर्न छोडेर होइन, विदेशी हिन्दी गीतका कार्टुनका गीतहरू छोडेर लाइभ दोहोरी हेर्न थाले। तिनीहरू लाइभ दोहोरी सिक्छन्, संस्कार सिक्छन्, संस्कृति सिक्छन्, बाँसुरीका धुनसँग परिचित हुन्छन्, मादलका तालोहरूसँग खेल्न जाने हुन्छन्।
हो।
त्यो राम्रो हो, तर विषयवस्तु त्यहाँ पनि गलत तरिकाले प्रयोग गर्नु त्यो गलत हो।
जस्तै यो बाल प्रतिभाका कुराकानी गर्दै गर्दा सचिन परियारको त फेरि पुरानै अवस्थामा फर्किए, बाटोमा माग्दै हिँडेका छन् भन्ने कुराहरू चाहिँ तपाईँले कतिको हेर्नु भएको छ? सामाजिक सञ्जालमा अग्रज कलाकारहरूले पनि यो विषयमा चाहिँ कुरा उठाउनु भएको छ, अनि यो विषय तपाईँले हेर्नु भएको छ कि छैन अथवा कसरी हेर्नु भएको छ?
हेरेको छु, मैले हेरि पनि रहेको छु, यता पनि गरिरहेको छु। अब धेरै पक्षीय कुरा सुन्नुपर्छ, अहिले एकहोरो हेरेर पनि मैले सुन्न सक्दिनँ। हिजो सडकमा भएको बाल प्रतिभालाई, एउटा प्रतिभालाई ल्याएर आज सचिन सचिन बनाइदिएकै हो। फेरि त्यो परिवारले उतै लगेर राख्यो भने उसको पनि अधिकार कुरा। तर हामी सबै चाहन्छौँ सचिनले मात्रै होइन, यो संसारमा जन्मिएका हरेक बालबालिकालाई खेल्न पाउने, नाच्न पाउने, हाँस्न पाउने, परिवारसँग बस्न पाउने, पढ्न पाउने, समयमा भोक लाग्दा खान पाउने, राम्रो लानाका कपडा लाउन पाउने अधिकारको होइन, युनिसेफले निर्धारित गरेको अधिकार, यो कानुनले अधिकारको सदुपयोग होस्, कसैलाई पनि मागेर खान नपरोस्, बालबच्चालाई, बाल मस्तिष्कलाई।
तर उहाँलाई त बोनस पनि राखेको थियो होइन, पढ्नका लागि चाहिँ उहाँलाई चाहिँ सबै कुराहरू चाहिँ पुगेको थियो। तर उहाँ चाहिँ यसरी उहाँ जानुको कारण चाहिँ के होला भनेर चाहिँ धेरैले जान्न चाहनु भएको छ
हो, त्यो मैले पनि जान्न चाहेको छु, केही ठ्याक्कै बुझेको छैन। म जतिको मान्छे नबुझिकन यही भने हावातालले बोल्न भएन, मैले बुझ्न चाहिरहेको छु।
है। ल ठिक छ, अब चाहिँ थोरै तपाईँतिर पनि केन्द्रित रहौँ। अहिले पछिल्लो समय आएको गीतको थोरै एक टुक्का चाहिँ यतिखेर दर्शकहरूमा राखौँ
मेरो पछिल्लो समयमा गीतहरू बजारमा रोकिराखेका छन्, किनकि मेरो विभिन्न समयको कारणले अब गरिरहेको छन्, अब तिजका तयारी भइरहेका छन्। पछिल्लो समयमा आएको ल ल हे पिरतीको विषालु रहेछ धार, भयो मेरो मुटुको वारको पार, पिपलो हे डाँडैको पिपलो, ललिते मुख पारे बानी, ए पापी माया मन चोर्न सिपालु।
है।
यो निशा केसी र विजय केसीले गाउनु भएको गीत हो, यिनै हो।
है यस्ता यस्ता शब्दहरू, यस्ता यस्ता जुन तपाईँका सिर्जनाहरू चाहिँ कहाँ बसेर कसरी चाहिँ तपाईँले तयार गर्नुहुन्छ कि
बसेर म गीतै भर्दैन, म हिँडेर काम गर्छु, राति नसुतेरै काम गर्छु, टोलाएर काम गर्छु। म कहाँ स्थान समय मेरो फिक्स हुँदैन। हेर्नुहोस्, म मेरो एक खालको पागलपनले मलाई यहाँसम्म डोराइरहेको छ। कहिले म साधनमा आफ्नो साधन सवारी साधन चलाएर हिँड्दा हिँड्दा ठ्याक्कै साधन रोकेर म हिँड्दै गीत बनाउँदै हिँड्छु। कहिले बाहिर राति सुतेको बेला उठेर पनि गीत बनाउँछु, कहिले सुत्ने बेला गीत बनाउँछु, कहिले बिहान मर्निङमा क्लब जाँदा जाँदै गीत बनाइरहेको हुन्छु। त्यस कारण मेरो मुडमा फरक पर्छ, समय र स्थानले फरक पार्दैन मलाई। म जतिको मान्छेले अब सधैँभरि राम्रा काम गरौँ, राम्रो सिर्जना गरौँ भन्ने त जहिले नै हुन्छ मेरो।
अब आउने प्रोजेक्ट कस्तो होला शिव हमाल सरको भनेर चाहिँ धेरै दर्शकहरूलाई लाग्छ।
अब मेरो तिज पछाडि आउने भनेको लालुमै पछाडि मैले मेरो महत्त्वाकाङ्क्षी प्रोजेक्ट दिलमाया, दिलमायापछि रेलीमै हामीले टु नै नभनौँ किनकि त्यसमा के धेरै चेन्ज छ।
लालुमै टु त होइन,
दिल रेलीमै यो चाहिँ मेरो महत्त्वाकाङ्क्षी प्रोजेक्ट हो। यो जुन मैले एउटा त्यो लेभलमा गएर मैले गीत बनाएको छु होइन, त्यो एउटा सांस्कृतिक उजागर, त्यो खालको विषयवस्तुलाई चाहिँ मैले साँच्चै म आफै उत्साहित पनि छु। हेर्दै जाउँ, कामको मेकिङको काम सुरु भइरहेको छ, अब म काम गर्दैछु।
थोरै अब संस्थागततिर पनि फेरि फर्क्यौँ। जुन अहिले यो तिज आउँदै गर्दाखेरि चाहिँ तिजमा पनि त्यस्ता जुन व्यथिति रूपमा होइन त्यस्ता त्यस्ता गीतहरू पनि आउलान् भन्ने धेरै ध्यान आकर्षण भइरहेको छ भन्ने खालको कुरो पनि आइरहेको थियो प्रतिष्ठानमा। अनि यो विषयमा चाहिँ के हो खास, कस्ता खालका गीत जुन गीतहरू आउलान् अथवा चाहिँ प्रतिष्ठानले चाहिँ कसरी हेरिरहेको छ यो विषयमा थोरै।
अब हामी राधेश्याम राधेश्याम मात्रै गरेर गीत ल्याउनुहोस् त किन भन्छौँ र? माया प्रीति, माया प्रेम होइन, त्यसमा अलिकति श्रृङ्गारी धारका गीतहरू आउनु स्वाभाविक हो।
तिज गीत चाहिँ खास कस्तो किसिमको आउनु पर्छ होला जस्तो लाग्छ तपाईँलाई?
तिज गीत जे समाजमा घटेका छन्, जे हामीले भोगेका छौँ, जे देखेका छौँ, तिनै आउन आवश्यक छ कि होइन र?
महिलाहरूको कथा
महिलाको कथा व्यथा, पुरुषका कथा व्यथा, दिदीबहिनीको कथा व्यथा, दाजुभाइको कथा व्यथा, प्रेमी प्रेमिकाको पनि कथा व्यथा होइन, ती कुराहरू हरेक कुराहरू आउन आवश्यक छ। हास्य रसका, ठटौली रसका होइन, रोदनका गीतहरू, पौराणिक कालका गीतहरू, कुनै विषयवस्तुका गीतहरू, कुनै ठाउँ विशेषका गीतहरू, कुनै पर्व विशेषका गीतहरू, कुनै घटना परिघटना कर्म परिघटनाका विषयका गीतहरू आउन आवश्यक छ। त्यसमा चाहिँ दुई अर्थी शब्द, अपाच्य शब्द राख्न आवश्यक छैन, राख्न पाइँदैन। त्यस कारणले लोकदोहोरी प्रतिष्ठानले अस्ति नै हामीले देशव्यापी, राष्ट्रव्यापी रूपमा र देशैभरिका कलाकारहरूलाई र सम्पूर्णलाई संसारभरि छरिने गरी हामीले विज्ञप्ति प्रकाशित जारी गरिसकेका छौँ।
जारी गर्नु,
त्यसले राम्रै काम गरेको, राम्रै प्रभाव परेको छ।
जुन गएका वर्ष जस्तो केही गीतहरूले चाहिँ तपाईँहरूको जुन प्रतिष्ठानमा उजुरी पर्ने यस्ता खालका चाहिँ नहोला कि भन्ने तपाईँहरूको मनमा लागिरहेको छ, नहोला होइन?
आशा गरौँ नहोला, आशा गरौँ।
ल ठिक छ, अब चाहिँ विशेष गरेर अन्तिम अन्तिममा छौँ। तपाईँ पनि निकै नै व्यस्त मान्छे, व्यस्त मान्छेलाई चाहिँ धेरै बेर रोकेर चाहिँ अझै धेरै कुराकानी गर्ने हो, त्यहाँ जाँदै गर्नु।
म अब यहाँ अब एरेन्जमा जाँदैछु, अब रेकर्डिङ छ राति 10-11 बजीसम्म। त्यस कारणले मेरो तपाईँहरूसँग बोल्न पाएँ। म
ल ठिक छ, जाँदा जाँदा दर्शकहरूलाई केही भनिदिनुहोस् अनि बिदा हुँदा, किनभने बोलाइराखेँ जस्तो लाग्यो।
दर्शकहरूलाई मैले चाहन्छु, तपाईँहरूले जुन खबरदारी कारणले आज नेपाली गीत सङ्गीत शुद्धिकरणको अभियानमा हामी छौँ, तपाईँको खबरदारी, तपाईँको मार्गदर्शन कारणले कृपया यस्ता नराम्रा गीतहरूलाई बारेमा चर्चा गर्नै छोडिदिनुहोस्, हेर्नै छोडिदिनुहोस्, सुन्नै छोडिदिनुहोस्, यी आफै जान्छन्। हामीले के गरेछौँ, यो नराम्रो रहेछ भने त्यसैलाई हेर्दै त्यसैको बारेमा चर्चा गरिदिँदाखेरिमा ती गीतहरूको भ्यू बढ्ने, त्यो गीत कस्तो रहेछ भने हेर्ने, नहेर्ने पनि हेर्ने, हेर्दै गर्दा भ्यू बढ्ने, भ्यू बढ्दै गर्दा त्यो कलाकार लोकप्रिय हुने र उसलाई चाहिँ छुट्टै खालको ओह्रालो बाटो दौडिएर म त हिट भइसकेँ भने भ्रम पाल्ने र दुःख पाएका सङ्घर्ष गरेका कलाकार सधैँ पछाडि पर्दा आत्मग्लानि हुने अनि बाध्य भएर त्यही बाटोमा हिँड्न पर्ने होइन, नभए हतोत्साही हुने, त्यो वातावरण सिर्जना नगर्नको लागि दर्शक श्रोताहरूले राम्रा गीतलाई प्रचार प्रसार गरौँ। यो सबै अमूल्य सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। नराम्रा गीत हाम्रो लागि क्यान्सर हो, क्यान्सर भएको बाटै नहिँडौँ, रोग हो, रोगलाई नछुौँ।
यति नै है। हस् हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई समयको लागि है।
धन्यवाद। हस् हस्, धन्यवाद।
हस्।
हस्।